शुभ प्रभात। दुर्गा मन्दिर बिहानी व्यायाम ग्रुपको नियमित जुम्बा एक्सर्साइज सकिसकेपछि सबैजना लाइनमा लाइनबद्ध हुनुहुन्छ। बिहान 4 बजे उठेर अमूल्य यस्तो निद्रालाई छोडेर सबैजनाले आफू स्वस्थ रहनुपर्छ भन्ने महाअभियानमा जुट्दै बिहान एक्सर्साइजमा 1.5 घन्टा आफूले पूर्णतया यो समय आफूले आफ्नो स्वास्थ्यमा खर्च गरिरहनु भएको छ। त्यसै अन्तर्गत हामी लगभग 1.5 वर्षको अन्तरालमा पाँचजनाबाट सुरु गरेको जो एक्सर्साइज अहिले हामी 100 भन्दा माथि गरिसकेका छौँ। रेगुलर आउने हामी 60-70 जनाको रेगुलर आउने गर्छौँ। र हेर्नुहोस् सबजना, यस अन्तर्गत हाम्रो एकदम अभिभावक बिहान आएर चाबी खोल्नेदेखि नियमित आउने सिङ्गल एकजना भए पनि आएर म्युजिक लगाएर उहाँले व्यायाम गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ आज जीवलाल पौडेल। उहाँको अनुभव दुर्गा मन्दिर बिहानी व्यायाम ग्रुपमा के छ हजुरले जानकारी गराउनुहोस्।
नमस्कार। सबभन्दा पहिले त मेरो नाम झिमलाल पौडेल हो। म चाहिँ नि यहीँ मिलन पार्कको अगाडि बस्छु। मेरो चाहिँ नि पहिला अनुभव के छ भन्नुहुन्छ भने म आजभन्दा 10 वर्ष पहिलेदेखि जो हिँड्ने, धेरै हिँड्ने, 12 किलोमिटर 13 किलोमिटर हिँडेँ। गोलपाराबाट घर आउँदा पनि मलाई चाहिँ कम हुन्थ्यो हिँडाइ, तर त्योभन्दा अहिले जुन हामीले गरिराखेको छौँ यसमा चाहिँ पहिला धेरै फाइदा, धेरै चाहिँ पहिला अनुभव मैले आफै गरेको धेरै फाइदा भएको देखिरहेको छु। सबै चाहिँ जना अहिले हेर्नु त त्यहाँ देवीनगरमा चाहिँ 216 जना भए अरे हिजो, एक हप्ता भएको छैनन्। हाम्रो पनि चाहिँ यो अभियानलाई बढाउँ, सबै चाहिँ पहिला नियमित रूपमा आउनुहोस्, अनुशासित बनाउँ। सबभन्दा मेन कुरो अनुशासित हो। मैले यही हो भन्न खोजेको।
अनि तपाईँलाई के छ त्यो बुटोलदेखि यहाँ आउँदा 10 किलोमिटर हिँड्दै गरेर आउँदा र अहिले व्यायाम गर्दाखेरि तपाईँलाई के छ, आफूले के फरक पाउनु भएको छ, तपाईँ स्वास्थ्यमा के छ, तपाईँलाई के थियो, के भएको छ, के हुँदैछ?
धेरै फरक परेको छ। हेर्नु, मलाई चाहिँ नि पहिले चाहिँ नि हिँड्दाखेरि नि खुट्टा दुख्ने उठ्ने गर्थ्यो। अहिले चाहिँ यो जुन गरिरहेको छु मैले यो व्यायाम गरिरहेको छ, यसमा चाहिँ धेरै फरक परेको छ। मलाई चाहिँ पहिला धेरै फाइदा भइरहेको छ। मैले दबाई खान्थेँ, कुनै दबाई मैले छोडिदिएँ होइन। त्यसो भएको हुनाले चाहिँ नि सबले चाहिँ पहिला अनुशासित भएर गरौँ। 2जना 3जनाबाट सुरु गरेको अहिले भयौँ 100 जना जति भयौँ। तर भए पनि मैले पानी पनि भनिनँ, हेर्नु चिसो पनि भनिनँ, गर्मी पनि भनिनँ, जुन बेला पनि आएर 3जना मात्रै पनि गएर र हामीहरूले गऱ्यौँ। सबै आइदिनु होला। अरू आफ्नो लागि हो, कसैको लागि गरिदिने होइन। आउनुहोस् भनेर अरू बिन्ती गर्न नपरोस्, आफ्नो लागि हो, आइराख्नु होला।
भनेपछि तपाईँ एक दिन पनि मिस हुनुभएको छैन, अब्सेन्ट होइन छैन?
होइन, यो बुटोलमा छन् भने म मिस हुन्न। ल, यही कुरो बुझ्नु होला।
ल धन्यवाद। तपाईँको यो अनुभवले सबैजनालाई यो खालको ऊर्जा प्रेरणा मिलोस्। सबजनालाई हामी लगायत अरू आउनुहुनेलाई पनि धेरै धेरै स्वागत छ। निःशुल्क रूपमा यो प्रदान गरिरहेको छ। ल धन्यवाद।